अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। स्वागत छ साथीहरू हाम्रो युट्युब च्यानल एस एन्ड एस एजुकेसनमा। आज कक्षा 8 को लागि फाइनल एक्जाममा हैन, न्यू मोडल क्वेसन फाइनल एक्जाममा क्वेसन नम्बर 6 को ए लिएर आएको छु।
एक्सको पावर एनलाई एक्सको मान को घाताङ्क रूपमा चाहिँ व्यक्त गर्नुहोस्, घाताङ्कको रूपमा चाहिँ व्यक्त गर्नुहोस्।
त्यो क्वेसन चाहिँ के छ त्यो ध्यान दिएर हेर्नुहोस् त साथीहरू।
अब चाहिँ हेरौँ साथीहरू के हुन्छ। ए एक्सको पावर एम डिभाइडेड बाई एक्सको पावर एन छन् भने साथीहरू त्यसको नियम के हुन्छ, यो के छ डिभाइडको रूपमा छ, भागको रूपमा छ भने घाताङ्कको आधार चाहिँ सेम हुन्छ। आधार सेम सेम छ भने अनि एउटा आधारको पावरमा चाहिँ के हुन्छ, माइनस भइहाल्छ। एम एक्सको पावर एम माइनस एन, यो तलको पावर चाहिँ के हुन्छ, माइनस भइहाल्छ। के हुन्छ, एक्सको पावर एम माइनस एन चाहिँ भइहाल्छ साथीहरू। यो हाम्रो क्वेसन नम्बर 6 को ए को एन्सर भयो। अब बी तर्फ लगाऊ। क्वेसन नम्बर 6 को बी चाहिँ के भन्दैछ, सरल गर्नुहोस्। X divided by x minus y minus x divided by x plus y, यस्तो चाहिँ क्वेसन छ साथीहरू। अब सरल गर्न चाहिँ भन्दैछ साथीहरू, के भन्दैछ, सरल गर्नुहोस् भन्दैछ। अब एक्स माइनस वाई अनि यसको पनि एक्स प्लस वाई, अब सेम माइनस माइनस अगर हुन्थ्यो, दुवैमा माइनस हुन्थ्यो भने हामी एउटा लिन्थ्यौँ, तर यहाँ के छ, एउटा माइनस छ एउटा प्लस छ, दुवै चाहिँ ब्राकेट लिइहाल कि एक्स माइनस वाई पनि लिइहाल अनि एक्स प्लस वाई पनि लिइहाल। हाम्रो यो एलसिएम भयो। अब के हुन्छ, यो दुईवटा ब्राकेटलाई यो जुन जसबाट हामी जसलाई चाहिँ क्रिया गर्छौँ त्यसको हरसँग चाहिँ के भाग गर, भाग गर्ने नियम चाहिँ के छ ध्यान दिएर हेर कि एक्स माइनस वाई एउटा ब्राकेट, एक्स प्लस वाई एउटा भयो, अनि डिभाइड के गर, यसकोसँग हामी चाहिँ क्रिया गर्छ भने अब चाहिँ त्यो चाहिँ डिभाइड गरिहाल्छ, एक्स माइनस वाई चाहिँ भइहाल्छ। अब माइनसवाला टर्म क्यान्सल हुन्छ, हाम्रो के हुन्छ x plus y, x plus y जान्छ एक्ससँग गुणा हुनको लागि, एक्स पहिलोदेखि नै लेखेर राख अनि यो ब्राकेट जुन बाँकी छ त्यो ब्राकेट राख, एक्स प्लस वाई चाहिँ हाम्रो आयो। अब यो माइनस छ, माइनस चाहिँ तल सारिहाल, फेरि एक्स चाहिँ लेखिहाल, एक्स भयो। अब फेरि के गर, यहाँ दुईवटा माथि लेखेकै छ, यहाँ चाहिँ माइनस वाई हुन्छ अनि तल हाम्रो के हुन्छ, प्लस भइहाल्छ। यो यसको क्रिया गर्छौँ एक्स प्लस वाई, त एक्स प्लस वाई लेख। अब के हुन्छ, प्लसवाला टर्म क्या क्यान्सल हुन्छ, एक्स माइनस वाईवाला बाँकी रहन्छ, यहाँ फेरि एक्ससँग गुणा हुन्छ, एक्स माइनस वाईवाला फेरि गुणा हुन्छ यसकोसँग। फेरि के हुन्छ, यो एक्स ब्राकेटसँग गुणा गर, यो माइनस एक्स फेरि यो ब्राकेटसँग गुणा गर, फेरि गुणा गर त साथीहरू कि एक्सले एक्ससँग गुणा गर्छ भने एक्स स्क्वायर भइहाल्छ, फेरि एक्स सँग वाईसँग गुणा गर्छ, एक्सले वाईसँग गुणा गर्छ त फेरि हाम्रो के छ प्लस एक्स वाई भइहाल्छ। अब यहाँ माइनस छ, माइनस प्लस माइनस भइहाल्छ। अब के छ, एक्स एक्स स्क्वायर, एक्ससँग एक्सले गुणा भयो भने एक्स स्क्वायर भयो। अब फेरि माइनस माइनस प्लस भइहाल्छ, एक्ससँग वाईले गुणा गरियो भने एक्स वाई नै हुन्छ, अनि तल हाम्रो जे ब्राकेट छ त्यो राख, एक्स माइनस वाई एकचोटि, एक्स प्लस वाई एकचोटि, यो दुईवटा छ। माथि एकचोटि ध्यान दिएर हेर्नु साथीहरू, यो एक्स स्क्वायर प्लसमा छ, एक्स स्क्वायर माइनसमा छ, यो प्लस र माइनसवाला चाहिँ क्यान्सल भयो। अब मात्र के बाँकी छ, प्लस एक्स वाई अनि प्लस एक्स वाई छ भने त्यो के भन्छ, बराबर एक्स वाई प्लस एक्स वाई मिलेर के टू एक्स वाई भइहाल्छ। अनि तल हाम्रो ध्यान दिएर राख साथीहरू कि एक्स माइनस वाई अनि एक्स प्लस वाई, यो हाम्रो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा जान्छ भने के फर्मुला हुन्छ यसको, x A square minus B स्क्वायरको फर्मुला ए माइनस बी एउटा अनि ए प्लस बी एउटा, यो फर्मुलामा चाहिँ हाम्रो यो दुईवटा ब्राकेट जान्छ। अब कसरी हुन्छ त, त्यो x square minus y square हुन्छ। यही हाम्रो एन्सर भयो साथीहरू। सेम हाम्रो क्वेसन नम्बर 6 को बीमा चाहिँ यस्तो क्वेसनहरू सोधिरहन्छ साथीहरू। अब फेरि अर्को बीमा चाहिँ के छ, 1 divided by a minus b, a minus 2 अनि minus 4 divided by a square minus 4 square चाहिँ 4 चाहिँ छ साथीहरू। अब यसलाई चाहिँ सरल गर्नुहोस् त एकचोटि ध्यान दिएर कि 1 divided by a minus 2 छ अनि माइनस माथि के छ हाम्रो 4 डिभाइडेड बाई यहाँ ए स्क्वायर माइनस अब 4 छ, त्यसलाई चाहिँ हामी के राख्न सक्छौँ कि ए स्क्वायर माइनस 2 स्क्वायर राख्न सक्छौँ। किन कि 2 स्क्वायरलाई हामी डाइरेक्ट फेरि 4 बनाउन सक्छौँ साथीहरू। यो यसको 4 को सट्टामा हामी यो 2 को स्क्वायर राख्न सक्छौँ। अब यस्तो भयो भने फेरि हाम्रो के हुन्छ, यो सेम राखौँ, a minus a 1 divided by a minus 2 चाहिँ भयो हाम्रो। अब यहाँ आएर यो 4 डिभाइडेड बाई के छ, 4 डिभाइडेड बाई हाम्रो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा राख्छ भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ, ध्यान दिएर राख त। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हाम्रो हुन्छ ए प्लस बी एकचोटि अनि ए माइनस बी एकचोटि, यही फर्मुला हाम्रो यहाँ अब बस्छ। अब के हुन्छ, ए माइनस 2 एकचोटि, अब ए प्लस 2 एकचोटि हाम्रो यो भयो। अब दुवैमा एलसिएम लिइहाल त साथीहरू, ए माइनस दुई, ए माइनस दुई, ए माइनस दुई सेम ब्राकेट छ भने हामी एउटा मात्रै लिन्छु कि ए माइनस दुई, ए माइनस दुई, अब चाहिँ यहाँ ए प्लस 2 हाम्रो यो आयो, यसको जोडी छैन, केही पनि छैन, तापनि हामी लिइहाल्छौँ। फेरि हामी के हुन्छ, यसलाई यो दुईवटा ब्राकेटलाई पहिलोको हरले चाहिँ भाग गर। अब भाग गरेपछि के हुन्छ, ए माइनस दुई, ए माइनस दुई क्यान्सल भइहाल्छ, हाम्रो के बाँकी हुन्छ, ए प्लस 2 बाँकी हुन्छ, 1सँग गुणा हुन्छ त फेरि ए प्लस 2 नै हुन्छ, ए प्लस 2 नै हुन्छ।
अब चाहिँ सेकेन्डलाई चाहिँ काम गर्ने कि यो दुईवटा ब्राकेटलाई फेरि यो दुईवटा ब्राकेटसँग के छ डिभाइड गर। डिभाइड गरेपछि a minus 2 a minus 2 cancel हुन्छ, a plus 2 a plus 2 cancel हुन्छ, हाम्रो एन्सर 1 हुन्छ। अब माइनस फोरसँग वानले गुणा हुन्छ भने हाम्रो 4 नै बाँकी हुन्छ। फेरि के हुन्छ, यो ब्राकेटलाई हटाऊ कि a plus 2 minus 4 divided by के हुन्छ ए माइनस 2 अनि अर्को ब्राकेटमा ए प्लस चाहिँ 2 हुन्छ। साथीहरू ध्यान दिएर राख। अब फेरि के हुन्छ हाम्रो ए अब माइनस फोरमा प्लस 2 हुन्छ भने हाम्रो कति बाँकी हुन्छ, माइनस 2 बाँकी हुन्छ, ए माइनस 2 बाँकी हुन्छ। अनि तल हाम्रो के हुन्छ ए माइनस 2 अब ए प्लस 2 चाहिँ बाँकी छ। अब ध्यान दिएर राख त ए माइनस 2 अनि ए माइनस 2 क्यान्सल हुन्छ, हाम्रो अब के बाँकी रह्यो त, यहाँ ध्यान दिएर राख के बाँकी रह्यो कि यहाँ माथि केही छैन भने हाम्रो 1 अनि तल हाम्रो के बाँकी छ ए प्लस 2 चाहिँ हाम्रो बाँकी छ। यही हाम्रो एन्सर भयो साथीहरू। क्वेसन नम्बर 6 को बीमै अर्को एउटा क्वेसन चाहिँ म बनाइरहेको छु साथीहरू, ध्यान दिएर हेर कि यो क्वेसन नम्बर 6 को बी नम्बरमा इन बिएलई एक्जाममा, मतलब यो फाइनल 8 क्लासको बोर्ड एक्जाममा चाहिँ यस्तो क्वेसनहरू सोधिरहेछ साथीहरू। हाम्रो भिडियो तपाईँलाई कस्तो लागिरहेछ, राम्रो लागिरहेछ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर जानुहोस् अनि कमेन्ट बक्समा नबुझेको क्वेसनहरू चाहिँ कमेन्ट गर्नुहोस् साथीहरू। अब यस्तो क्वेसन छ, अब फेरि के छ सरल गर्नुहोस् भनेर भन्दैछ। माथि के छ 3 डिभाइडेड बाई तल हाम्रो के छ a square minus 4 a square, के छ a square minus sorry 4 a square छैन, यहाँ डाइरेक्टै 4 छ। त्यो 4 को ठाउँमा हामी 2 को स्क्वायर गर्न सक्छौँ, 2 को स्क्वायर गर्न सक्छौँ भने हामी यहाँ लेख्न सक्छौँ कि ए स्क्वायर माइनस 2 को स्क्वायर अनि प्लस फेरि हाम्रो के छ a square minus sorry a minus b को होल स्क्वायर। अब a square minus b a minus 2 को होल स्क्वायरको हामी फर्मुला के लेख्छौँ कि ए माइनस बी को होल स्क्वायरको फर्मुला हाम्रो के छ a square minus 2 ab plus के हुन्छ बी स्क्वायर हुन्छ। नत्र दुईवटा पनि ब्राकेट गर्न सक्छौँ, के यो पनि लेख्न सक्छौँ र अर्को के छ यो ए माइनस बी को होल स्क्वायर छ भने दुईवटा हाम्रो के हुन्छ ब्राकेट हुन्छ, एउटा ए माइनस बी अर्को ए माइनस बी पनि हामी लेख्न, यो पनि लेख्न सक्छौँ, यो पनि लेख्न सक्छौँ। तर यो लेखेर के हुन्छ यसलाई फेरि 4 पद गर्न हामीलाई गर्नुपर्छ, 4 पद गर्नुपर्छ। तर यहाँ हाम्रो डाइरेक्टै हामी यो दुई स्क्वायर दिएको अवस्थामा दुईवटा ब्राकेट लिन सक्छौँ। अब यहाँ लेखिराख त 3 divided by a square minus 2 को स्क्वायर छ भने हामी के लेख्छौँ ए माइनस 2 अनि ए प्लस चाहिँ 2 लेख्छौँ, यसको फर्मुलाको आउँछ। अनि प्लस 1 डिभाइडेड बाई हाम्रो के हुन्छ ए माइनस 2 को होल स्क्वायर छ भने हामी दुईवटा ब्राकेट लेख्छौँ के ए माइनस 2 अर्को ए माइनस 2 हाम्रो यो भयो। अब यस्तो अवस्थामा भएपछि हामी फेरि के गरौँ साझा लिइहालौँ, मतलब एलसिएम लिइहालौँ। एलसिएम कसरी आउँछ त ध्यान दिएर राख, एलसिएम कसरी आउँछ कि ए माइनस 2 अब ए माइनस 2 मिल्यो, a minus 2 a minus 2 मिल्यो भने एउटा ब्राकेट चाहिँ लिइहाल ए माइनस 2। अब ए प्लस 2 अब छैन भने ए प्लस 2 चाहिँ लेखिराख, ए प्लस 2 लेखिराख। अब बाँकी छ एउटा बाँकी छ ए माइनस 2 बाँकी छ, ए माइनस 2 पनि लेखिराख, ए माइनस 2 हाम्रो आयो। ए माइनस 2 आएपछि अब फेरि के गर यो तिनैलाई यो दुईवटाले भाग गर, यो दुईवटाले भाग गर। अब a minus 2 a plus 2 a minus 2 अनि ए प्लस 2 क्यान्सल हुन्छ। अब माथि के बाँकी हुन्छ ए माइनस 2 थ्रीसँग गुणा हुन्छ, थ्रीसँग के गुणा हुन्छ ए माइनस 2 गुणा हुन्छ अनि यो प्लस चाहिँ उठाएर यहाँ आउँछ। फेरि यो तिनवटालाई यो दुईवटाले भाग गर, भाग गरेपछि माइनसवाला दुईवटा क्यान्सल हुन्छ, a minus 2 a minus 2 cancel हुन्छ, हाम्रो के बाँकी हुन्छ त ए प्लस 2 बाँकी हुन्छ। अब वानसँग गुणा हुन्छ भने के 1 लेख्नु पर्दैन कि ए प्लस 2 चाहिँ हामीहरू लेखेर राख। अब यो यसरी भएपछि फेरि के गर गुणा गरिहाल। अब यो थ्रीले यो ब्राकेटसँग गुणा गर, थ्रीले ब्राकेटसँग गुणा गर्छ भने थ्री ए हुन्छ, फेरि प्लस माइनस माइनस, अब थ्रीसँग टूले गुणा हुन्छ भने कति हुन्छ हाम्रो 6 हुन्छ। अनि प्लस अब यो यसलाई चाहिँ छुटेर राख कि ए प्लस 2 डिभाइडेड बाई हाम्रो के हुन्छ यहाँ ध्यान दिएर राख, यो दुईवटै हाम्रो ब्राकेट आउँछ, ध्यान दिएर राख, यो दुईवटै ब्राकेट आउँछ के र तिनवटै ब्राकेट छ ए माइनस 2 एकचोटि अनि ए प्लस 2 एकचोटि अनि ए माइनस 2 एकचोटि भयो। अब फेरि यहाँ फेरि ध्यान दिएर राख के हुन्छ हाम्रो कोमन आउँछ भने कोमन लिइहाल। यहाँ के हुन्छ थ्री ए अनि plus a, three a plus a जोडेर हाम्रो के हुन्छ फोर ए। अब माइनस सिक्समा प्लस टू हुन्छ त हाम्रो के हुन्छ माइनस फोर, माइनस फोर भइहाल्छ। अब तल हाम्रो के हुन्छ तल हाम्रो ए माइनस टूको दुईवटा ब्राकेट छ भने हाम्रो होल स्क्वायर अनि हाम्रो अर्को एउटा ब्राकेट छ के ए प्लस टू बाँकी हुन्छ। अब फेरि अर्को ध्यान दिएर राख कि यसलाई चाहिँ यो फोर के छ four a minus four divided by हाम्रो ए माइनस टूको होल स्क्वायर अर्को ए प्लस टू चाहिँ छँदैछ। अब यो दुईवटामा माथिको उपरमा माथिकोमा दुई पदमा कोमन झिकिहाल, के कोमन आउँछ फोर कोमन आएपछि हाम्रो के बाँकी हुन्छ ए माइनस वान अनि डिभाइडेड बाई हाम्रो के हुन्छ ए माइनस टूको होल स्क्वायर अनि ए प्लस टू बाँकी हुन्छ। यस्तो भएपछि यो हाम्रो यसको एन्सर भयो साथीहरू। यस्तो एक्जाममा क्वेसनहरू आउँछ साथीहरू 2 मार्कको लागि। क्वेसन नम्बर 6 को बी नम्बरमा चाहिँ यस्तो क्वेसन आउँछ। यो भिडियो तपाईहरुलाई कस्तो लागिरहेछ, राम्रो लागिरहेछ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्ने साथीहरू।